हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ म भाइ बहिनी मम्मीहरूलाई घुमाउनु लाँदैछु। आएदेखि हामी चाहिँ कहीँ पनि गएको छैन, घुमाउनलाई लगेको छुइनँ। अनि आज चाहिँ जानु लागेको यहाँ पर बुढानी के पो भन्छ, बुढानी कण्ठ के के भन्छ हो, त्यता हामी चाहिँ जान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ रेडी भइसकेको, सबैजना रेडी भएन? ल हिँड्नु हिँड्नु न, लु बिन्दा रेडी भइसक्यो। टोपी छोडेछ भाइले पनि, टोपी पनि लानु नजिस्नु छ। हाम्रो जुत्ता राख्ने यस्तो छ, चप्पल हेर न, ले हिँड्नु हिँड्नु, नलाउने अरे चप्पलै लाउने अरे।
जुत्ता लाउने।
त्यो कोट फुकाउनु भन्दा पनि मान्नु न, के चाहिँ गर्छ नि हामीले भनेर हामी चाहिँ यहाँ झरिसक्यौँ। अब जाने हो, यहाँ परबाट गाडी चढ्ने अनि गाडीबाट जाने हो। सबैजना पाँचजना परिवारै धेरै छौँ नि त हामी। यहाँ फुटेर पोलिरहेको छ एकदमै, घामले हो कि के भएर हो। बुने के पर्ख्यो, गाडी पर्खेको हो? हिँडेर जाने, हिँडेर जाने, गाडीमा जाने हो?
हिँडेर।
हामी चाहिँ यहाँ बस पर्खिरहेको छौँ। म चाहिँ मास्क लगाइरहेको छु। अब यहाँबाट उता तेर्सो आच्छा कता हो, उतादेखि उता उता।
कहाँ कताबाट कताबाट यता
अँ आऊ है, रोड क्रस, रोड क्रस गर्मी भयो, कस्तो चिसो भयो। आऊ न है। अब हामी चाहिँ भित्र बस्यौँ यहाँबाट। सेउ सुन्तलाहरू। मम्मी चाहिँ गाडी आइरहेछ पछाडि, के गर्दा? वा फुल।
2500 पर्छ सबै औषधि गर्नु। भित्र गए त भित्र त।
ए रमित हेर भाइ, मास्क होला न तिमीहरूको
घुमाघुमी गर्नु रुख
सरु परेवा।
यही भनेको
अँ जान बिन्दा,
यही चाहिँ भाइ फोटो के यता यता
बिन्दा पर मोज गर्दैछ।
त्यहाँ बस्न पनि
परिवारले खाँदैछ चारो।
बस्न बस
हँ
यहाँ
त्यही त
साथी के गर्नु रहेछ के
हामी चाहिँ यो हेर्न आएको हो।
खतरा रहेछ तर
बिन्दा कता गयो? खै बुनु यता आऊ न, ऊ हेर माथि सर्पा।
हेर
माथिल्लोपट्टिबाट ढोकाबाट जाउँ।
धुपहरू बलिरहेको छ त। त्यो हेरेको हेरेकै त्यतातिर घन्टी।
जाउँ न
बजेन बजाउनु घर कस्तो। ओ हेर्न, ओ गर्मी नै भयो। घुमिसक्यौँ है हामी चाहिँ यहाँभित्र। खासै घुम्ने नै छैन ठाउँै, अलिकति मात्र। कता कता गयो हौ। बुने परेवासँग खेल्दै हो के? फन फन घुम्दैछ सन्जय चाहिँ। माथि मङ्की मङ्की हेर्न आइज फेरि त। झम्टिन्छ नि फेरि। बसिरहेको छ यहाँ मङ्की। जाउँ लु यतातिर। खोइ मम्मी हेर्नु न रमित।
हेरेको अब जानु।
जाने जाने हो। गोब्रोको बेटी कस्तो दिमाग हौ। लु हिँड हिँड तलतिर।
के गर्ने म त्यता
अब कहाँ घुम्नु अब यति तल घुम्नु ठाउँै? हँ बिनिता त परेवासँग कहाँबाट चारो चाहिँ किनेर ल्याउँछ हौ? हिँड यहाँ मासतिर।
चारो
टिका लाउने, टिका लाउ त, टिका लाउने चामलको चाहिँ लाउनु। टिका लाउने अरे बिन्ते, चामलको टिका लाऊ है। थोरै अलिकति यस्तो निदा छ मास्क फुक न।
किन?
टिका लाउनु नै थोरै अलिकति मात्र लगाइदिनु,
बालाग्रहादिभूतानां बालानां शान्तिकारकं सङ्घाता भेदित नित्यम। अरू लाउने कि चामलको मात्रै लाउने?
चामलको मात्र लगाइदिनु। खै त हेर त
अन्ता सफला सन्तु पूर्णा सन्तु मनोरथा सन्तु विधिना सन्तु मित्राणाम् उदयसम व्याधिना। चामलको मात्रै।
मम्मी लाउनु नि के लाउ टिका त लाउनु।
ल मस्तो शुभं शास्त्र महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवा आशिषा सन्तु सर्वदा।
सक्यो म भयो नै कसरी भयो।
मङ्कीले कुच्यायो भने नजाए।
टिका लाउने ठाउँ ठाउँ। कता गयो मङ्की? हामी चाहिँ यहाँ शीतल ठाउँमा बसिरहेको छौँ। कति राम्रो हौ सुम्निमा तिमी के साह्रो राम्री भन्ने गीत छ नि एउटा, होइन भने त? हामी चाहिँ यता घुमिसक्यौँ। आइया नि लै लै घाम लागिरहेछ नि, शीतलमा बसेको एकछिन। मङ्की पनि रहेछ तल। चारो किनेर ल्याउनुपर्छ, दिनुपर्छ। श्री बुढानीलकण्ठ मन्दिर। अब बेटी त जम्मै अब ल बिन्ते कहाँ कहाँ टाक्दैछ नि, कता किन हजुर पानीपुरी? अब चाहिँ हामी रमित हेर्दै फर्किन्छौँ। मेरो गोप्रोको बेटीले नभ्याउला जस्तो छ। के अरे बुनु आउँदैछु त हौ। कहाँ गयो भएर मम्मी? झर होइन नि, हिँड्नु न। मैले चाहिँ मेरो ओठ फुटेर यहाँ लिपस्टिक किनेको, अनि बुनु चाहिँ यहाँ चुरा लाउने अरे। त्यहाँ हुन्छ त्यो सामान त चुरा लाउने अरे बुनु चाहिँ। यहाँ खिच्ने भाइ, म लिपस्टिक लाउँछु।
लोकल त
दिनु त चुराको 50 रुपियाँ लगाइहाल्नु ओठ फुटेर। मम्मीको गाउन म किनिदिन्छु। मम्मीलाई त यहाँ कुर्ता सुरुवाल अरे त अरे है, कुन खालको हो? साटुमा यहाँ राखेको
कसलाई अरे? के जामा? यो जामा?
उसको खालको अरे हौ।
उतिर।
ठुलो भएन त्यो किन लानु त्योसँग लाउने भए।
अब हामी चाहिँ फर्किँदैछौँ। अब चाहिँ हिँड्दै जाने हो हामी चाहिँ, अब गाडीमा नजाने, हिँड्दै हिँड्दै अगाडि हुनुहुन्छ दिदी मम्मी भाइ बुनु होइन।
भ्याउँछु।
आउने हो।
रमित हेर्दै हिँड्दैछौँ हामी चाहिँ।
हामी चाहिँ अहिले देउरा आइसक्यौँ। अब त्यही लगभग पुगिन्छ पनि, पुग्नु आइसक्यो आँट्यो। ओ संसार।
हामी चाहिँ अब रुम आइपुग्न लाग्यो। अहिले आउँदा चाहिँ हामीहरू हिँड्दै आएको रमित हेर्दै हेर्दै। मम्मी र सन्जु चाहिँ पछाडि आउँदैछ, हामी तिनजना चाहिँ अगाडि, म बुनु भाइ चाहिँ होइन बिन्ता पर आउनु हुँदैछ। त्यसो होइन है भाइ, भाइ अलिक म गाह्रो भएछ मम्मीलाई हिँड्नु, मम्मीलाई गाह्रो भएछ।
यसो बसेको बसेको हेर्नु नि।
अब नजिकै हो। लु त यहाँ आउनु न,
तान्नु न कुर्सीहरू तान्नु
यहाँ बस्नु न। हो यहाँ लिएर आइज न एउटा सन्जुले। ए यहाँ बस्न, यहाँ यहाँ ल्याउनु यहाँ।
अलिक पर सार्नु
के भनेको
तपाईँले।
20 रुपियाँ गरेर थुप्रो जाँदो रहेछ हौ यार।
जान्छ त।
यसो कभरै फेरिने।
यो फेन्डा
के
मम्मी चाहिँ नखानु है, सिका आए जस्तो छ पुग्नु।
मम्मीले दसैँ दिनु ल, के खाने?
के अरे मोमो खानु,
मोमो।
मोमो आयो हाम्रो मोमो आइसक्यो मोमो।
के म भन्छ होइन, के म भन्छ
हाँ बफ मोमो बिन्तेले बफ यो खाना हातले चाहिँ नखानु है, काँटाले घोच्ने कममा खाने म।
अप्ठ्यारो हुन्छ हातमा दिएर खान्छ।
मिठो छ। अब के गर्नु सकिहालेछ जस्तो।
के हो के हो?
जुस अब खानु पर्छ भन्छ नि, सकिहालेछ नि। मिठो छ हो, अचारसँग हो। अहिले चाहिँ हामीहरू भर्खरै रुम आइपुगेको। अघि चाहिँ आज बेटी नै सकिगयो गोप्रोको, अनि खाँदा खाँदा खाँदै अफै अफ नै भइगयो।
तेरो छैन
भर्खर आइपुग्यो हामी चाहिँ।
मेरो यो चाहिँ यति
मम्मीलाई स्वेटर किन्दा टाँक फुकाउने छ त,
भेष्ट नभएर
बाक्लो बाक्लो स्वेटर लाउनुहुन्छ। छोडिदेऊ न छोडिदेऊ,
अहिले मार्नै पर्छ नि।
गर्मीमा होस् त्यो लाउने हो क्या पातलो।
खै त
यो पनि गर्मीमा लाउने। यो भेस्ट चाहिँ राख्नु कता कता ज्यादा नआउनु
अब चाहिँ हुन्छ कि पातलो हो, त्यतिको पातलो। त्यो घाँटीको चाहिँ फुकाउनु भनेको कालो नकालो के फुलाएको।
राम्रो राम्रो थियो नि त।
मैले चाहिँ यहाँ सिसाको गिलास लिएको छु चिसो खानालाई टक्कसँग।
गिफ्ट
गिफ्ट होइन हौ।
ठाउँबाट हुन्छ अरे।
यस्तो खालको लिएको छु।
कति रुपियाँ गोटा गर्नु हुँदै थियो?
के को कोटाइ लाउँछ?
फुटी जान्छ होला।
रहर गर्नुहुन्छ दिदीले चाहिँ।
छवटा हुन्छ ठ्याक्कै, मलाई थाहा छ। छवटा हुन्छ।
अब मैले भनेपछि त थाहा हुनु पर्दैन, थाहा हुनु पर्यो कि होइन?
हो छवटा।
कफ।
वाउ,
वाउ,
चिसो खाने।
र खै
यस्तो हुन्छ,
यो चाहिँ राखिराख्नु
प्याक नि, यहाँ त सिमिट छ, फुट्छ। ल विनिता, ल मम्मी त कुन चाहिँ छ?
लुगा अर्को फेर्नु न, कुर्ता
यस्तो हुन्छ।
यो चाहिँ मेरो।
सुरुवाल चाहिँ, कुर्ता सुरुवाल चाहिँ फेर्नु, त्यो स्वेटर चाहिँ। 6वटा रहेछ।
यो चाहिँ फुट्छ भने पनि फुट्छ हुन्छ अरे हौ।
दिदी
आज भिडियो नै टुङ्गाउनु पर्छ क्या।
मैले भनेपछि त
मैले चाहिँ यहाँ खरबुजा लिएको छु।
कस्तो हुन्छ? के त्यो रहर पनि
कस्तो हुन्छ है? अब
रातो हुन्छ बेटा।
खरबुजा
कति साह्रो।
कति साह्रो हुन्छ नि त। वाउ
6 सेकेन्ड।
सन्जयलाई बोला।
वा यम्मी।
मिठो यम्मी हो,
मेमी यहाँ चाहिँ खिचु आएको सबसे थाहा छ म भन्दिनँ।
खाना यहाँ यत्रो काटिरहेको छु, त्यो नखानु।
खानु
यो कसरी अघि बादलले चाहिँ खाँदा मङ्कीले त कस्तो हुन्छ मम्मी?
खजुजाले
खरबुजा।
खरबुजा
किन सजाइ खरबुजा भन्दा
खरबुजा बादलले के खाँदा
मिठो रहेछ।
खरबुजा भनेको त सुँगुर
सुँगुर साह्रो
खाइसकेन म चाहिँ ज्या खाएँ खरबुजा।
पानी जसो त्यसै भन्नु
सुँगुरले दिने भने कस्तो हुन्छ त? खरबुजा
बिन्जा त कति राम्रो हो।
नामै खरबुजा।
के हो त्यो?
यो खानु के त?
त्यो होइन हौ, यस्तो रातो चाहिँ
खरबुजा।
खानु नै
तँ खान।
म खान्न मम्मी।
खाएपछि पिसाब आउँछ नि फेरि।
सेम कुभिन्डे हुँदो रहेछ नि त, सेम कुभिन्डे हुँदो रहेछ। तर यो रातो भएर मात्रै मान्छेले खाएको होला।
ये खाए
स्वास्थ्यलाई त यस्तो त खाने हो।
अनि
हाम्रो गाउँ 3 बजेछ, जाने कि नजाने तल जा
किन डरले जानु?
कामै छैन, घर पनि क्यान्सल भयो भन्नुभयो दाजुलाई। के भन्नुभयो?
के होस् भन्नु। ल हामीले त अब खरबुजा खाएर सक्यौँ, एक थाल बोक्रा पनि सबै 5 जनाले त्यही एउटा खरबुजा त।
सकिङ्गे यहाँ छ नि।
तल खाइसक्यौँ। आज त हामीले खरबुजा पनि खाइसकियो। आजको भिडियो चाहिँ यति नै हो। सबैजनाले माया गरेर हेरिदिनु होला। फेरि भोलि हामी भिडियो अर्को लिएर तपाईँहरूलाई देखाउनेछौँ। आज त यति नै, बाई बाई। माया गरेर हेरिदिनु होला, लाइक सब्सक्राइब दिनु होला। Bye bye.